ला ला, एक्सिडेन्ट भयो, एक्सिडेन्ट भयो। ला ला, एक्सिडेन्ट भयो यार, एक्सिडेन्ट भयो यार, एक्सिडेन्ट भयो यार। ओ my God, accident भयो यार, मा कसम। ओ my God,
नानी है बाबु,
हजुर, ओ my God.
नानी यताभित्रै बस्नु है।
हुन्छ हुन्छ,
नानी झऱ्यो।
नाना माथि ठोक्यो नि।
ए
ओ my God, हेर्दा हेर्दा यार एक्सिडेन्ट भयो हेली।
नानी, यो बालबेसीमा हो।
ओ my God, हातै कमी कामिरहेको छ यार, के भन्नु के नभन्नु यार।
यो लगायत कतिले त्यति हुने हो।
ओ my God, मान्छे चाहिँ के भयो भएन यार,
त्यो त कसले के गरेको होइन नि।
मान्छे चाहिँ के भयो भएन, एक्सिडेन्ट भयो यार हेली।
ल ल नानी हो,
मा कसम, भिडियो बनाउँदा बनाउँदा एक्सिडेन्ट भयो यार।
गाडी त नपरे।
हेर्नुहोस् न गाइस, पुरा एक्सिडेन्ट भयो यार बालाबेसीमा, हातै काम्यो यार, मा मान्छे के भयो भएन यार,
के हुन्छ भने नानी बात।
हेर्दा हेर्दा एक्सिडेन्ट भयो। ला ला, एक्सिडेन्ट भयो।
के हो?
ला।
उता पनि भाँच्यो।
ऊ मुन्टो भाँच्यो।
मान्छे करायो।
ला करायो, भाँच्यो।
हेली ठोक्यो ला मुला। पर्ने नि त होइन, हेली त उता फर्क्यो त फरक
भित्तामा मुन्टो भाँच्यो।
पछाडिको टु भाँच्यो।
पछाडिको उडाममै भाँच्यो ला मुला।
ऊ ला।
ल हेली दुर्घटना भयो यहाँ।
यहाँ खोटाङ जिल्ला केपिलासगढी वडा नम्बर 2 बालाबेसी स्थित हेलिकप्टर चाहिँ यहाँनिर अवतरण गर्ने क्रममा दुर्घटनामा परेको छ। यहाँ सबै पाटपूर्जाहरू छेद विच्छेद अवस्थामा छ। यहाँनिर फेरि अर्को पनि हेलिकप्टर यहाँनिर आएको छ यो दुर्घटना स्थलमा। म यहाँहरूलाई प्रत्यक्ष प्रसारण तर दुर्घटना स्थलबाट मैले प्रत्यक्ष यहाँहरूलाई देखाइरहेको छु। यहाँनिर केही पनि यहाँनिर यो हेलिकप्टरको केही पनि काम नलाग्ने अवस्था पुगेको छ। यसको कारण अब यसको प्राविधिक जाँचबुझले यसको अनुसन्धानपछि के कारणले यो दुर्घटना भयो भन्ने कुरा यसको अनुसन्धानपछि निस्किएला। तर यति बेला भने यो तल्लो तलामा तल्लो गरामा बस्नुपर्ने हेलिकप्टर बसिसकेको र अलिकति कुनातिर सार्ने क्रममा चाहिँ यहाँ पल्टिएर यहाँ माथिल्लो तलामा आइपुगेको छ। यो टुक्रा टुक्रामा परेको छ। यो काठमाडौँबाट चाहिँ यो लास ल्याएर चाहिँ आएको हेलिकप्टर भन्ने कुराहरू छ। यहाँनिर।